अमेरिकी र युरोपियन बेलायती सरकारहरूलाई आफ्नो प्रभावमा पारेर उनीहरूले विश्वमा घटाउने गरेको जुन घटनाहरूको मञ्चन छ, ती सबै पर्दा पछाडि रहेका केही स्वार्थ सीमित मानिसहरू जो विश्वलाई एउटा नयाँ विश्व व्यवस्थामा लान चाहन्छन्, जसले ब्याङ्किङ सिस्टमलाई कन्ट्रोल गर्छ, जसले टेक्नोलोजी कसरी अगाडि बढ्ने भन्ने कुराहरू र त्यहाँबाट कसरी मुनाफा आर्जन गर्ने भन्ने कुराहरू होइन, त्यसमा इन्भेस्टमेन्ट गरेको हिसाबले हुनसक्छ, वैज्ञानिकहरूलाई त्यो खालको रिसर्च एन्ड इनोभेसनको लागि पैसा ग्रान्टहरू दिएर हुनसक्छ। एकजना साहित्यकार र दार्शनिकले भनेको कुरा जर्ज अर्वेल, जसले एकदमै डरलाग्दो खालको सिनारियो मानिसको लागि कस्तो आउन सक्छ भविष्यमा भनेर उसले परिकल्पना गरेको छ। यही स्थितिमा हामी अगाडि बढ्ने हो भने चाहिँ हामी यसरी कल्पना गरौँ कि हाम्रा सन्ततिहरूको टाउको चाहिँ बुटले किचेको अवस्थामा हुनेछ, भनेको हाम्रो सम्पूर्ण फ्रिडमहरू, स्वतन्त्रताहरू हनन हुनेछ। र सायद त्यही कुराहरूलाई चाहिँ हुबहु उतारिँदैछ, जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको हामीले कुरा देखिरहेको छौँ र त्यसको उपयोग गरेर अल्टिमेट कन्ट्रोलमा लाने विश्वका जनताहरूलाई। त्यो कसरी भन्दाखेरि पहिले विश्वमा धेरै जनसङ्ख्या भयो, 8 अरबभन्दा बढी जनसङ्ख्या नाघिसक्यो। अब आर्टिफिसियल इन्टेलिजेन्स आएर धेरै कामहरूबाट मानिसले हात धुनु पर्यो, त्योभन्दा बढी मेसिनहरूले राम्ररी काम गर्न सके भने त धेरैभन्दा धेरै मानिसहरू बेरोजगार हुनेछन् र ती मानिसहरूले आफ्नो खान पाउने, बाँच्न पाउने अधिकारको लागि त उनीहरूले आवाज उठाउँछन्। त्यो खालको क्रान्ति नहोस् भन्नको लागि मानिसहरू नै घटाउने लक्ष्यमा उनीहरू छन्। र कतिपयको भनाइअनुसार त एकदम डार्क सिनारियो, एउटा कालो परिवेशमा उनीहरूले 8 अरबबाट 1 अरबभन्दा कम मानिसहरूमा झार्ने आकलन गरेका छन्। त्यो विभिन्न प्रपञ्च युद्धहरू त्यही किसिमले मचाउने, आर्थिक रूपमा देशहरूलाई टाँट पल्टाउने, सिस्टमलाई काम गर्न नदिने, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट सबैलाई डिजिटल आइडीको माध्यमबाट डिजिटल करेन्सी, अब हामीले जुन तरिकाले पैसा सोचिरहेका छौँ त्यो पैसा बिस्तारै हराउँदै जान्छ, कागजको पैसा, किनकि हामीलाई सजिलो चाहिएको छ नि त, स्मार्टफोन छ, त्यसबाट पनि धेरै कुराहरू ट्र्याक हुन्छ, पैसा पनि त्यसमै डिजिटाइज गर्ने र त्यो पैसा कसले कहाँ कति खर्च गर्यो भन्ने कुराहरूको सबै रेकर्ड हुन्छ र हामी कहाँ गयौँ, के खायौँ, के बोलिरहेको छौँ भन्ने कुराहरू सबै आर्टिफिसियल इन्टेलिजेन्स हालिसकेपछि त्यसले हामीलाई ट्र्याक गर्न सक्छ र हामी उनीहरू विरुद्ध गयो भने हामीलाई उनीहरूले पक्रिन सक्छन्, सफाया गर्न सक्छन् र हामीलाई सङ्गठित हुने वातावरण नदिने प्रपञ्च। र अझै एडभान्स टेक्नोलोजी आइसकेपछि 5 वर्ष 10 वर्ष पछिको स्थितिमा त ह्युमन बडीमै चिप्सहरू इम्प्लान्ट गर्ने, अहिले हामी मोबाइल स्मार्टफोनहरू आफ्नो शरीरभन्दा बाहिर हामीले बोक्छौँ, तर त्यस्ता डिभाइसहरू हाम्रो शरीरभित्रै हालेर जडान गर्ने ताकि हामीलाई पहिले उपयोगिता बताउने, यसले हामीलाई यस्तो यस्तो फाइदा हुन्छ भन्ने, तर यसको पछाडि चाहिँ उनीहरूको राज के हो भन्दाखेरि हाम्रो सम्पूर्ण इन्फर्मेसनहरू उनीहरूले ग्यादर गर्न सक्ने सम्भावना र हामीलाई 24 घन्टा मोनिटर गर्न सक्ने सम्भावना ओभियसली त्यो देखिन्छ।